क्लासमा बसे पनि पुग्ने समय त एउटै हुँदो रहेछ। मान्छे सबै छन् यहाँ, तर जाने ठाउँ त त्यो पशुपतिको घाटै हो हजुर। मर्दाखेरि सबैले जानै पर्छ, माटोमा मिल्नै पर्छ। यो निश्चित रूपमा अनुभवले बताएका केही चिजहरू हुन्। यो छोटो समयमा यी ग्रन्थहरूले यही सत्यतालाई बोध गराइदिँदो रहेछ। हामीलाई लाग्छ नि मसँग धेरै समय छ, मसँग यति धन छ, मान्छे दिनै पछि गन्छ, सोध्छ, मनन गर्छ, तर के थाहा भरे बेलुका प्राण गएर त्यो जहाँ थियो त्यो त्यहीँ रहन्छ कि? त्यो पनि त कल्पना गर्नुपर्छ कहिलेकाहीँ, तब मात्र मान्छेलाई अहङ्कार हुँदैन हजुर। मान्छेले यही सोच्दा सोच्दै भित्र अहङ्कार पैदा गर्छ, भोलि मेरो मृत्युको दिन छ यदि भने मैले आज के के गर्छु होला। शास्त्रले यही बताउँदछ कि तिम्रो जीवनको अन्तिम समय तिमीलाई थाहा छैन है, त्यही भएर त्यो मृत्यु पर्यन्तसम्म यस्तो कर्म गर ताकि तिमीलाई चाहिँ सन्तुष्टि हुनु पर्यो। बाहिरको मान्छेले हेरेर भन्छ नि, वाह वाह त्यो त कति सफल मान्छे रहेछ, वाह वाह त्यो त कति धनाढ्य रहेछ। त्यो बाहिरको मान्छे हजुरलाई हेरेर खुसी होला, तर तपाईँ कति खुसी हुनुहुन्छ तपाईँ भित्रको कुराले बताउँछ। तपाईँको सफलताले होइन, तपाईँको पद प्रतिष्ठाले पनि होइन, त्यो क्षणिक छ। तर यदि तपाईँलाई अन्तिम समयसम्म साथ दिने तपाईँ भित्रको शान्ति, सुख, आनन्द, सन्तुष्टि नै हो। र त्यो चिजलाई पैदा गराउन सक्ने सामर्थ्य केवल केवल अध्यात्ममा छ। र त्यही आध्यात्मिकता जसको सानिध्यतामा हेर्नुहोस्, हामी कथा सुन्छौँ, कथामा भगवानले यसो गर्नुभयो, भगवानले यसो गर्नुभयो, भगवानको चरित्र त सुन्यौँ, सुनिसकेपछि भगवानको कथा सुने, अब मलाई मुक्ति भयो होइन। यो कथाबाट अब मैले के सिक्नुपर्ने रहेछ? भगवान शङ्करले आज ब्रह्माजीलाई आज स्वयं श्री नारायणको बीचमा प्रकट हुनुभयो, क्रोधित भएर भन्नुहुन्छ, त यहाँ के सिकाउन चाहनुभयो त भगवान भोले बाबाले भने, एक आपसमा लडेर समस्याको समाधान हुन्न रहेछ। सबैभन्दा पहिले त स्वयं चिन्तन, स्वयं मनन चाहिने रहेछ। हेर्नुहोस्, हामी जहिले पनि आफूलाई नै दोस्रोलाई राम्रो बन्नको लागि खुब मेहनत गर्छौँ क्या, दोस्रोको नजरमा त्यसले मलाई राम्रो भनोस्, त्यसको नजरमा म राम्रो देखिउँ, भला त्यो कपडा लगाउँदा होस्, भला काम गर्दा होस्, उसको प्रशंसा म बटुलौँ। मान्छेले कहिले सोच्दैन कि म चाहिँ सन्तुष्टि भएर खुसी हुँ, यो काम गर्दा म चाहिँ पहिले सन्तुष्टि हुँ, त्यो पहिलो प्राथमिकता हुनुपर्छ कि। भगवानको चरित्रबाट, भगवान शङ्करको यो दिव्य उपदेशबाट, श्री शिव महापुराणको यो दिव्य कथाबाट मन्त्र जाप गर भगवानले भन्नुभयो। मन्त्र जाप गर्दा यो होइन 24 घन्टा बसेको छ बसेको, काम धन्दा केही गरेको छैन, बस मन्त्र जाप गरेपछि मेरो सब काम पूर्ण हुन्छ, होइन। जाप गर्ने, भक्ति गर्ने, सब गर्ने, तर देखाउनको लागि होइन, स्वयंलाई परिवर्तन गर्नको लागि हजुर, बाहिर देखाउनको लागि होइन। यो कुरा याद गर्नुहोला, स्वयंलाई परिवर्तनको लागि। हजुरहरू आज यहाँ बस्नु भएको छ, यहाँ पतिले पत्नी सुधार्न, पतिले पत्नी सुधार्न, छोराछोरी सुधार्न, छिमेकी सुधार्न, साथीभाइ सुधार्न होइन, स्वयंलाई सुधार्न आउनु भएको छ है हजुरहरू। यो कुरा मनन गर्नुहोला। बस यो संसारमा यति भए पुग्छ। एकचोटि भन्नु त, जय शम्भो, हर हर महादेव, शिवशङ्कर भोलानाथको आजको आनन्दको, भक्त भगवानको।
जय हो, जय हो, जय हो।
त्यही भएर यस सुन्दर कथा जसको माध्यमबाट हाम्रो जीवनमा सकारात्मक परिवर्तन होस्। ओम नमः शिवाय, जहाँ चारै दिशाको सबै देवी देवताको, जहाँ शिव सहित शक्तिको पनि आराधना ओम नमः शिवाय महामन्त्रमा वर्णित गरिएको पाइन्छ, जहाँ भगवान शङ्करले भन्नुहुन्छ। योभन्दा अगाडि शिवलिङ्गको स्थापना भनिएको छ। शिवको अर्थ हो शून्यता। हेर्नुहोस् है, बुझ्ने एकदम गहन विषय छ। शिवको अर्थ नै शून्यता। हामी आएको पनि शून्यबाट हो र जाने पनि शून्यमा हो, बिचमा हामी ड्रामा गर्दैछौँ। पशुपति क्षेत्र जहाँ जुन भूमिमा हामी बसेर आनन्द लिन प्राप्त गर्न पाएका छौँ, यो दिव्य समय फेरि आउला नआउला।
त्यहाँ जुम गर्दा मजाले त्यो तलको मूर्ति सहित आउने गरी हाल्छ।
यो युगमा एकपटक यस्तो ऐतिहासिक कर्म हुन गएको छ, सबैजना जोडिनुहोला र पशुपतिनाथ धामको यो दिव्य सुन्दर हंसमण्डप प्राङ्गणमा आज सबै भक्तजनहरूको उल्लासमय उपस्थिति पहिलो दिनमा नै यति धेरै उपस्थिति रहनु भएको छ।
भयो।
देशभरि रहनुभएका सबै भक्तजनहरू आगमन हुने क्रम जारी नै छ। आउनुहोस् केही क्षण भगवान श्री पशुपतिनाथलाई हामी दर्शन गरौँ। श्री पशुपतिनाथ भगवानको कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती।
कति राम्रो मन्दिर
पशुपति सललाला बगेकी बागमती। कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती।
सललाला
घुमाउने हौ यहाँ।
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
शङ्करजीको दर्शन गर्ने सबै पार गर्छन्,
शङ्करजीको दर्शन गर्ने सबै पार तर्छन्।
कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती। कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती। अरे सललाला बगेकी बागमती। जय हो।
माथि पर्यो मृगस्थली हरियाली वन,
माथि पर्यो मृगस्थली हरियाली वन,
माथि पर्यो मृगस्थली हरियाली वन,
माथि पर्यो मृगस्थली हरियाली वन।
पशुपतिको दर्शन गरे हुन्छ शान्ति मन,
पशुपतिको दर्शन गरे हुन्छ।
तिमीले नै लीला गरी चलाउँछौ यो संसार, तिमीले नै
लीला गरी चलाउँछौ यो संसार।
शिव लीला अचम्म बुझिँदैन
भजन गाउँछु जप्छु शिव भोला।
अन्जानैमा गल्ती भए ए माफी दिनु होला, उनै शिव पार्वती। जप्छु दिन राति
उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती। जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती। हे भगवान, जप्छु दिन राति उनै शिव पार्वती, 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 पार्वती हरे।
हरे। हे भोलेनाथ, जाने जति तिम्रो लीला भक्तलाई सुनाउँछु।
जाने जति तिम्रो लीला भक्तलाई सुनाउँछु।
ओम नमः शिवाय भन्ने ए बानी पनि लाउँछु।
आहा
ओम नमः शिवाय भन्ने
बानी पनि लाउँछु।
गणेश लाला काखैमा, पार्वती
साथैमा, गणेश लाला काखैमा, पार्वती साथैमा, गणेश लाला।
वर्णन गर्नुहुन्छ, हर कोही मनुष्यले आफ्नो मानव जीवनमा शिवलिङ्गको दर्शन मात्र गर्यो भने पनि उसको जीवन उद्धार हुन्छ अरे, मात्र दर्शनले। हजुरहरू सबैले भगवान पशुपतिनाथको दर्शन त अवश्य गर्नुभएको छ, प्राङ्गणमै हुनुहुन्छ। भगवान त्यो भोले बाबालाई स्पर्श गरेर बग्दै गरेको वायुले हामीलाई पनि पक्कै छोएको होला, हो कि होइन हजुर? अवश्य छोएको होला, स्पर्श गरेको होला। त्यो शिवलिङ्गलाई स्पर्श गर्ने वायु हामीलाई पनि स्पर्श गर्न आइपुग्यो होला। हामी कति भाग्यमानी छौँ कि आज भोले बाबाको दरबारमा बसेर त्यो बागमतीलाई स्पर्श गर्दै गरेको वायु, भगवान शङ्करजीको शिवलिङ्गलाई स्पर्श गर्दै आएको वायुले हामीलाई पनि श्वास प्रश्वासमा बडो सुन्दर भावसँग भूमिका खेलेको होला। हामीलाई पनि त्यो अभाग्य प्राप्त भएको होला। जान अन्जानमा हामीलाई पुण्य प्राप्त भइरहेको होला। भोलेनाथको असीम अनुकम्पा, जसको कृपाद्वारा आज यो सुन्दर भव्य कार्यक्रममा उपस्थित भएर हामी आनन्द लिने अवसर प्राप्त गरेका छौँ। र आजकै कथामा पहिलो दिनमा नै बडो सुन्दर भाव यहाँ वर्णन गर्नुहुन्छ भगवान शङ्करजी। जो कोहीले पनि पञ्चाक्षर महामन्त्र, भगवान भोले बाबाको मन्त्रलाई के भनिने रहेछ हजुर? कतिको कथा सुन्दै हुनुहुन्छ भनेर सोधेको नि। जय शम्भो भन्नु त एकचोटि, हर हर महादेव। भगवान भोले बाबाको महामन्त्र, पञ्चाक्षर महामन्त्र, हामीले कथाको सुरुवातमा त्यही महामन्त्रबाट कथालाई प्रारम्भ गर्यौँ। ओम नमः शिवाय। के रे हजुर? अझ जोडले भनिदिनुहोस्। भित्र बस्नुभएका बाबाले सुन्ने गरी भनिदिनुहोस्। यो पञ्चाक्षर महामन्त्रको महिमा वर्णन गर्नुहुन्छ भगवान शङ्करजी यहाँ। जुन महामन्त्र हर मनुष्यले जाप गर्नुपर्छ अरे।
र पञ्चाक्षर महामन्त्र लिँदा कुनै गुरुको माध्यमबाट पञ्चाक्षर महामन्त्र ग्रहण गर्नु र जो कोही ब्राह्मणले पञ्चाक्षर महामन्त्र ग्रहण गरेको छ भने यदि त्यो व्यक्तिले गुरुबाट गायत्री मन्त्र प्राप्त गरेको छ भने चाहिँ त्यो अझ पूर्ण बन्दछ अरे। अब गायत्री जाप गर्नुहुन्छ हजुरहरू? गर्नुहुन्छ? ल कतिजनाले गर्नुहुन्छ एकचोटि हेरौँ त। गायत्री मन्त्र जाप गर्नु। हाम्रो क्यामेराम्यान भाइहरू त कसैले हातै उठाउनु भएन। एकचोटि राधे राधे भनिदिनु हजुर।
राधे राधे।
गायत्री जाप गर्नुपर्छ है। के भनेको छ भने देवी भागवतमा गायत्री जाप नगर्ने व्यक्तिले दिएको दान पनि ठिक छैन, लिने व्यक्ति पनि ठिक छैन। फेरि पितृलाई दिँदाखेरि पितृले पनि ग्रहण गरेको उति नै प्राप्त हुँदैन गायत्री जाप नगर्ने व्यक्तिलाई। हजुर सबैले जाप गर्नुहोस्। स्त्रीहरूले लक्ष्मी गायत्री जाप गर्नुहोस्, पुरुषहरूले त लिनु नै हुन्छ। अब बाबाले छोराको व्रतबन्ध गर्ने भन्नुभयो, बडो लाखौँ लाख खर्च गरेर जनाइ लगाइदिनु, भोलिपल्टदेखि छोराले जनाइ फालिदियो,
लास्ट गर्मी लाग्यो म त यार, गर्मी लास्ट लाग्यो।
2 ग्रामको जनाइ पनि भारी भयो। गायत्री जाप त परको कुरा भइसक्यो। तर मन्त्रले हजुरभित्र सकारात्मक ऊर्जा पैदा गर्छ, पोजिटिभ भाइब्रेसन ल्याउँछ है। मन्त्र उच्चारण गर्न बित्तिकै ए त्यो त बाहुनको भएछ, ए त्यो त जो कोही पतित भन्दा पतित किन नहोस् उसले पनि व्रत राख्दछ अथवा श्रावणको मासमा भगवान शङ्करलाई जल अर्पित गर्दछ, बिल्वपत्र अर्पित गर्दछ, भगवान शिवको कथाहरू श्रवण गर्दछ र मुखले कहीँ कहीँ पनि शिव शिव मात्र उच्चारण गर्दछ भने पनि शिवलोक प्राप्ति हुन्छ भनेर वर्णन गरिएको छ। एकपटक दुई हात माथि गरेर भनौँ त हर हर महादेव। आज हामी अहोभाग्य हाम्रो कि भोले बाबाकै कानमा पुग्ने गरी हामी बोल्न पाएका छौँ, हो कि होइन हजुर? बाबा बसेर सुन्दै हुनुहुन्छ। हाम्रो अवसर यो कति ठुलो अवसर प्राप्त भएको होला कि श्रावणको मासमा भोले बाबालाई हामीले यहाँबाट बोलाउँदैछौँ, बाबा मुसु मुसु हाँस्दै हुनुहुन्छ। यस्तो सुन्दर अवसर मिलेको छ। आउनुहोस् हामी कथाको प्रारम्भमा श्री गणेशजी महाराजलाई आह्वान गरौँ ताकि हाम्रो कथामा कुनै प्रकारको विघ्न नआओस्। र हे गणपति बाबा, हामीलाई रिद्धि अनि सिद्धि सबै प्राप्त हुन्, हामीले चाहेका कार्यहरू पूर्ण भएर जाउन्। गणेशजी महाराज प्रथम पूज्य किन हुनुहुन्छ? श्री शिव महापुराणमा कथामा आउनेछ अगाडि। हामी गणेशजीको आह्वान गर्छौँ किनभने गणेशजीलाई पहिले पूजा गरेपछि मात्र कथाको शुभारम्भ हुन्छ। गणेशजीलाई पहिलो आह्वान गरेर पञ्चायन देवी देवतालाई पूजन गरेर आजको हाम्रो कथाको प्रारम्भ हुँदैछ। आउनुहोस् अब हामी श्री गणेशजी महाराजलाई पुकार गरौँ। हे गणपति बाबा, हजुर विघ्नहर्ता हुनुहुन्छ, रिद्धि सिद्धि प्रदायक हुनुहुन्छ, लम्बोदर हुनुहुन्छ, गणराज हुनुहुन्छ, प्रथम पूज्य हुनुहुन्छ। हामीले चाहेर जुन सत्सङ्कल्पको साथमा यो दिव्य कोटि होमको आयोजना गरेका छौँ, यसलाई सफल बनाइदिनु होला, हजुरको कृपा प्राप्त होस् भनेर उनै पार्वती पुत्र श्री गणेशजीको आह्वान गरौँ। श्री गणेशजी महाराजको, लम्बोदर भगवानको, हरे। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। वराह अवतार धारण गरेर स्वयं जडको फेदतर्फ अर्थात् जड कहाँबाट आदि कहाँबाट भयो भनेर पत्ता लगाउन जानुभयो, तर वर्षौँसम्म पनि त्यसको जड थाहा भएन, कहाँबाट उत्पत्ति भयो पत्ता लागेन। आउनुभयो, आएर।
भन्नुहुन्छ मैले त सकिनँ हजुर। यता ब्रह्मदेवले के गर्नुहुन्छ? ब्रह्मदेव जानुभयो, वर्षौं बितिसक्यो, हंस रूपमा जानुभएको थियो, वर्षौं बितिसक्दा पनि त्यसको शिर पत्ता लाउन सक्नु भएन। तब मनमा नै सोच्नु भएछ म अब झुट बोल्छु। हेर्नुहोस् है, ब्रह्माजीले के सोच्नु भएछ, म झुट बोल्छु। फर्केर जान लाग्नु भएको थियो, एउटा केतकी पुष्प झर्दै गरेको देख्नु भएछ। त्यो केतकी पुष्पलाई देखेर समातेर भन्नुभएछ, अरे तिमी यति सुन्दर पुष्प कहाँबाट आयो? पुष्पले भनिछन्, म शङ्करजीको शिरमा चढ्ने गर्छु, म झरेको वर्षौं भयो, तर मैले यसको जडसम्म पुग्ने अहिलेसम्म पनि अवसर प्राप्त गरेको छैन, म झरिरहेको छु, झरिरहेको छु। तब स्वयं ब्रह्मदेवले भन्नुभयो, त्यसो भए आज मेरो लागि तिमी एक काम गर। के काम भन्दा मेरो लागि तिमी एक झुट बोलिदेऊ। कस्तो झुट? तिमी शङ्करजीको शिरमा थियौ अनि ब्रह्माजीले मलाई टिपेर लिएर आउनुभयो भनेर तिमीले बताइदिनु पर्यो। अब केतकी पुष्प समक्ष ब्रह्मदेवले भन्दा केतकी पुष्पले पनि होइन होइन म यस्तो झुट बोल्दिनँ। ब्रह्माजी भन्नुहुन्छ त्यसो भए तिमीलाई म श्राप दिन्छु। तब केतकीले मन्जुरी गरिछन्, ठिक छ म झुट बोल्न तयार छु। पुष्प लिएर ब्रह्मदेव आउनुभयो। जुन स्थानमा रणभूमि जहाँ युद्ध प्रारम्भ भएको थियो त्यही भूमिमा आएर हेर्दा त पहिले नै श्री नारायण आएर बसिरहनु भएको छ। तब स्वयं स्तम्भ स्वरूप भगवान शङ्करले आवाज दिनुभयो, हजुरले मेरो आदि र अन्त्य पत्ता लाउनुभयो त? तब भगवान श्री हरि भन्नुहुन्छ, प्रभु मैले त सकिनँ। ब्रह्माजीलाई सोध्नुभयो, हजुरले सक्नुभयो भन्दा ब्रह्माजी बडो अहङ्कारको साथमा भन्नुहुन्छ, सकेँ प्रभु मैले सकेँ। हजुरको शिरमा चढाएको केतकी पुष्प टिपेर लिएर आएको छु, हेर्नुहोस् त नपत्याए, साक्षी लिएर आएको छु मैले। अब भगवान शङ्करलाई क्रोध आयो, राता राता आँखा पार्दै अत्यन्त क्रोधित भएर आकाशवाणीको माध्यमले बडो क्रोधित हुँदै हातमा भएको उदण्ड दृश्यबाट त्यहाँ ब्रह्माजीका 5 शिर मध्ये एक शिरको छेदन गरिदिनु भयो भगवान शङ्करजीले। पहिले ब्रह्माजीका 5 शिर छन्, 5 शिर मध्ये एक शिर छेदन गरेर 4 शिर भएका ब्रह्माजी जो रहन दिनुभयो, ब्रह्माजीलाई श्राप दिनुभयो, तिमीले यो धरतीमा कहीँ पनि स्थान पाउने छैन। त्यही भएर ब्रह्माजीको कहीँ मन्दिर देखिँदैन हजुर। तर पनि ब्रह्माजी आएर भगवानको चरणमा परेको कारण भगवान शङ्करजीले कुनै कुनै स्थान ब्रह्माजीलाई दिनुभएको छ। कहीँ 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 देख्न पाइन्छ जहाँ ब्रह्माजीको पूजन भएको छ, कहीँ कहीँ। तर ब्रह्माजीको कहीँ मन्दिर दर्शन गर्न पाउनुहुन्न। जसरी भगवान श्रीहरिका मन्दिरहरू छन्, जसरी भगवान शङ्करजीका मन्दिरहरू छन्, त्यसरी ब्रह्माजीको मन्दिर हामी दर्शन गर्न पाउँदैनौँ। कहीँ कहीँ कुनै कुनै स्थानमा भगवानले छुट दिनुभएको छ। तब भगवान श्रीहरि र ब्रह्मदेवलाई राखेर भगवान शङ्करजीले शिवलिङ्गको महिमा बताउनुहुन्छ। आज म यो यसरी स्तम्भको रूपमा प्रकट भएको दिन, आजकै दिनलाई श्री शिव महारात्रिको दिन भनिन्छ भनेर वर्णन गर्नुहुन्छ। बोल्नु शिव शङ्कर भगवानको, श्री शिव महापुराणको, आजको आनन्दको। हरे शिव भनना, शिव भनना, छैनन् शिव वनमा भित्री मना।
यो राष्ट्रमा मात्र होइन, विश्व वायुमण्डलमा कोटी होमको सुन्दर हवन इत्यादि कर्मले ती
फोहोर तत्त्वहरू निवृत्ति होस् र शुभ भावहरू प्राप्ति होस् भन्ने एउटा अठोट थियो। त्यही संकल्पका साथमा महाराजश्रीले निरन्तर कोटी होमको संकल्प गर्नुभयो। करिब एक वर्ष अगाडिबाट तयारी गरिएको कोटी होमको आज हामी उद्घाटन गर्दैछौँ। यो महत्त्वपूर्ण समयमा महाराजश्रीलाई हामीले यहाँ पाइरहेका छौँ। तसर्थ श्रद्धेय पूज्य बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजजीको श्री चरणमा कोटी कोटी साष्टाङ्ग दण्डवत प्रणति गर्दै जोरदार तालीले पुनः स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दै यति बेला हाम्रो बीचमा
अत्यन्त मधुर वाणी के धनी, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा कथाको माध्यमबाट हरेक जनको प्रिय बन्न सफल, हामी सबैकी आस्था के धरोहर, आस्था के बिन्दु, लाखौं आमाहरूकी, लाखौं बाबाहरूका अभिभावक संरक्षक, यति बेला हामीले सम्मान गर्ने क्रममा छौँ अन्तर्राष्ट्रिय कथावाचिका भागवत मञ्जरी राधिका दासी।
कथावाचिका भागवत मञ्जरी राधिका दासी माताज्यूलाई जोरदार तालीले स्वागत अनि सम्मान गरिदिन निवेदन गर्दछौँ।
अत्यन्त स्वागत सम्मान छ। सबैले उठेर स्वागत गरेर सम्मान गरौँ उहाँलाई।
यति बेला हामीले देखिरहेका छौँ यो कोटी होम ज्ञान महायज्ञलाई सफलताको बिन्दुमा पुर्याउनका निम्ति आफ्नो व्यस्त समयका बावजुद यो श्रावण महिना पाशुपत क्षेत्र भगवान पशुपतिनाथको श्री सानिध्यमा पूज्य बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजजीको सत्सङ्कल्पमा प्रारम्भ भइरहेको कोटी होम ज्ञान महायज्ञलाई सफल बनाउनका निम्ति हाम्रो बीचमा पाल्नु भएको छ सुप्रसिद्ध कथावाचिका परम पूजनीय परम वन्दनीय गुरु माता पूज्य भागवत मञ्जरी राधिका दासी माताज्यूको स्वागत सम्मानमा सबैले हात माथि उठाएर बजाउनुहोस् ताली। जय होस्, सबैको कल्याण होस् अनि मङ्गल होस्, शुभ होस् भन्दै पूज्य माताश्रीलाई हामी स्वागत गर्न चाहन्छौँ र स्वागत सँगसँगै व्यास पूजनको कर्म प्रारम्भ हुन्छ भने हाम्रा राष्ट्रिय कलाकारज्यूहरूबाट गुरु वन्दनाको कार्य प्रारम्भ हुनेछ।
विशेष धन्यवाद छ।
म ध्वनि यन्त्र आदरणीय राष्ट्रिय कलाकारज्यूहरूलाई अर्पण गर्न चाहन्छु।
हरिओम श्रीनाथजी। हृदय कमलमा बास बसन,
आदरणीय आचार्य गुरु छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला।
हृदय कमलमा
माधव गुरु या कुनै गुरुदेव मञ्चमा आइदिनु होला।
बसन, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन। नयन दियोमा दीप जलाए, नयन दियोमा दीप जलाए, कण्ठनादले घण्ट बजाए, शुद्ध भावले आरती गर्दै, शुद्ध भावले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय
फेरि